नमस्कार, म कल्याण गुरुङ, डिएसपी ट्राफिक कालिम्पोङ। साथमा हाम्रो यहाँ टिआई साहब हुनुहुन्छ अनि ओसी हाम्रो टाउन ट्राफिक। एसपी कालिम्पोङ सरको पर्मिसन लिँदै यहाँ सानो हामीहरू एउटा प्रेस मिट गर्नु गइरहेछौँ रिगार्डिङ तपाईँको यो आउँदो जुन चाहिँ हाम्रो 79 जुन चाहिँ हाम्रो उयो छ, यो इन्डिपेन्डेन्स डे छ, जुन चाहिँ हाम्रो यहाँ कालिम्पोङमा विगत सालहरू जस्तै यसपालि पनि भव्य रूपमा हामीले मनाउनु गइरहेछौँ। र त्यो दिन तपाईँको हाम्रो यहाँ जुन चाहिँ उयो हुनुहुन्छ, जेनरल पब्लिक, यहाँ जनता, त्यो दिन धेरै मान्छेहरू बाहिरबाट आएको हुनुहुन्छ। उहाँहरूले चाहिँ सुष्ठुसँगले भेरी सेफ्टी वेमा तपाईँको यो जुन चाहिँ प्रोग्राम छ, त्यो प्रोग्रामलाई उहाँहरूले मनाउन सकोस्। त्यस कारणले गर्दा हामीले केही तपाईँको यो यातायात बारेमा हामीले केही तपाईँको बाधा निषेधहरू हामीले थोपेका छौँ। यो चाहिँ हामीले जुन चाहिँ नोटिफिकेसन हाम्रो डिएम साहबको निकालेको छौँ, त्यो तपाईँहरूलाई म डिटेलमा पढेर सुनाउनेछु। त्यो दिन तपाईँको हाम्रो फर्स्ट बात गरौँ नो इन्ट्री पोइन्टहरू हेरेर है। त्यो दिन हामीले यहाँ 11 जग्गामा यसपालि हामी नो इन्ट्री पोइन्ट हामीले गरेको छौँ। जस्तो तपाईँको टुनी बोटे फाटक, यो चाहिँ तपाईँको जति पनि गाडीहरू डेलो साइडदेखि आउँछ, 10 माइल डेलो साइड, तपाईँको यो अलगढा साइडदेखि आउँछ, त्यो गाडीहरू चाहिँ तपाईँको टुनी बोटेसम्म आउनु सक्छ। आएपछि त्यहाँ तपाईँहरूले यात्रीहरूलाई यहाँ उतारेर तपाईँहरूले त्यो गाडीलाई चाहिँ एउटा पार्किङ गर्ने जग्गा बन्दोबस्त गरेको छु। त्यो चाहिँ शहीद पार्क भन्ने जग्गा छ अनि रेगुलेट मार्केट जो छ त्यहाँ जग्गा छ, त्यहाँ तपाईँहरूले पार्किङ गरिदिनु पऱ्यो। अर्को आयो तपाईँको यो रेली साइडबाट जति पनि गाडीहरू आउँछन्, त्यो गाडीहरू तपाईँको यो सिड फार्मसम्म आउनुपर्ने हो। त्यहाँ हामीले तपाईँको रेस्ट्रिक्सन राखेको छौँ। त्यो सिड फार्ममै तपाईँको ठुलो हाम्रो एउटा त्यहाँ पार्किङ बन्दोबस्त छ सधैँ साल झैँ, त्यहाँ तपाईँले गाडी राखिदिनु पऱ्यो। अर्को आयो तपाईँको यो टिस्टाबाट जुन चाहिँ हामी आउँछ यता माथि हाम्रो योदेखि नोभेल्टीसम्म चाहिँ जब गाडी आउँछ त्यहाँ रोक्नु पऱ्यो, त्यहाँ नोभेल्टीमा हामीले पार्किङ जग्गा राखेको छौँ। अर्को भयो तपाईँको यो चन्द्रलोकदेखि साइडबाट जुन चाहिँ गाडी आउँछ सात दोबाटे, सात दोबाटेसम्म आएर त्यहाँ गाडी रोकिदिनु पऱ्यो। उनीहरूको गाडीको पार्किङ चाहिँ हामीले यो चिल्ड्रेन पार्क भन्ने जग्गा छ त्यहाँ, त्यहाँ राख्नुपर्छ। अब अनि अर्को आयो तपाईँको यो जो छ तपाईँको जिम हल एसयुएमआई, त्यहाँ तपाईँले हामीले त्यहाँ त्यो साइडबाट जति पनि गाडी आउँछ त्यहाँ तपाईँको जिम हल छ, त्यहाँ सानो ग्राउन्ड छ, त्यहाँ तपाईँले गाडी राखिदिनु पऱ्यो। तिरपाई फाटकबाट आउने जुन चाहिँ छ गाडीहरू त्यहाँ त्यो पनि तपाईँहरूले त्यो जिम हलमै एसयुएमआईको त्यहाँ राखिदिनु पऱ्यो। अनि आयो तपाईँको यो बागधारा साइडबाट जति पनि गाडी यता पस्नु खोज्छ टाउनमा, त्यहाँ चाहिँ तपाईँहरूले त्यो ट्रेस होटेलसम्म आउनु पऱ्यो। तपाईँले त्यो गाडी चाहिँ कुमुदिनी जो स्कुल छ वहाँ तपाईँले राख्नु पऱ्यो। अर्को आयो तपाईँको भालुखोप साइडबाट जुन गाडी आउँछ त्यसलाई चाहिँ हामीले यो मन्दिर डाँडा भन्ने जग्गा छ त्यहाँ तपाईँले राखिदिनु पऱ्यो। सो that तपाईँको जति पनि यो गाडीहरू चाहिँ सहरमा त्यो दिन हामीले पस्नु मनाइ गरेको छौँ। यो चाहिँ हुनेछ तपाईँको 15 तारिक 15 अगस्तको दिन बिहान 5 बजीदेखि भित्रै साइड चाहिँ टुवर्ड्स कालिम्पोङ अलगढा जो जान्छ गाडीहरू can use road from Engine डाँडा जो छ 9 माइल, त्यहाँदेखि चढ्नु पऱ्यो। त्यहाँबाट फेरि तपाईँको कालिम्पोङ आउँछ अप्पर कार्ट रोड, सात दोबाटे, तपाईँको आयो तपाईँको यो बिएल दीक्षित रोड, प्रिमटाम रोड, एचएल दीक्षित रोड, तपाईँको गोकुले सिड फार्म हुँदै सेवा सदन रोड भएर टुनी बोटे हाम्रो यो जो छ 10 माइल निस्केर त्यो उनीहरू अलगढा जान सक्छ। यो अल्टरनेट रुट हो। फेरि त्यसै गरिकन जब तपाईँ गाडीहरू यो के भन्छ अलगढा साइडबाट जुन चाहिँ आउँछ त्यो गाडीहरू त त्यसलाई हामी टुनी बोटेमा रोकिदिन्छौँ। उनीहरूले त्यो उहाँ जुन चाहिँ साइडको बाटो छ त्यहाँबाट उनीहरूले चाहिँ यो जो छ 11 माइलदेखि अलगढा साइड जुन चाहिँ आउँछ गाडीहरू त्यो टुनी बोटे 10 माइलदेखि सेवा सदन, सेवा सदन जो हस्पिटल छ त्यसको मुनि त्यो बाटो पक्रिनु पऱ्यो। सेवा सदनदेखि तपाईँ मनसङ रोड एन्ड भाइस भर्सा, हाम्रो मनसङ रोड बाटो खुलै छ, उता जुन आउनुहुन्छ तपाईँले त्यो मनसङ रोड पनि युज गर्नु सक्नुहुन्छ। अब आयो तपाईँको यो रेस्ट्रिक्सन रिगार्डिङ तपाईँको यो जुन चाहिँ हाम्रो पानडाँडा भएर ऋषि जान्छन् गोरुबथानको बाटो पक्रेर, त्यो पनि तपाईँको 15 र 16 तारिक बिहान तपाईँको जो छ 6 बजीदेखि बेलुका 6 बजीसम्म त्यो हामीले रेस्ट्रिक्सन गराएको छौँ। त्यो चाहिँ 15 र 16देखि the vehicle coming from तपाईँको यो पानडाँडा साइड टुवर्ड्स तपाईँको ऋषि भाया तपाईँको गोरुबथान भाइस भर्सा, यो पनि तपाईँको 15 र 16 तारिक जो छ यो तपाईँको रेस्ट्रिक्टेड छ। टाइम तपाईँको बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म। यो भयो तपाईँको 15 तारिकको तपाईँको डिटेल हामीले तपाईँहरूलाई यो सुनायौँ। सो that हाम्रो मान्छेले जति पनि यहाँ आउनुहुनेछ भव्य रूपमा हामी पालन गर्न सकौँ, मजा गर्न, इन्जोय गर्न सकौँ त्यो दिनलाई।
अब आज 12 तारिक, आज 12, 13, 14 यो जो 3 दिन छ हाम्रो यहाँ फुड फेस्टिभल हामीले यहाँ कालिम्पोङमा गर्छौँ प्रत्येक साल। यो जुन चाहिँ फुड फेस्टिभल छ त्यो पनि तपाईँको राम्रोसँगले मनाउनु पाऊँ। यहाँको मान्छेले तपाईँको अब प्रि इन्डिपेन्डेन्स इभिनिङ भनौँ त्यसलाई। अब यहाँ एउटा आज यो आजदेखि तपाईँको जुन चाहिँ यो तपाईँको फेस्टिभ मुड सुरु हुन्छ हाम्रो यो कालिम्पोङमा, र त्यो भव्य रूपमा त्यो पनि हामीले बनाउन सकौँ। त्यही कारणले गर्दाखेरि पेडेस्ट्रियन्सको लागि जुन चाहिँ मेन बाटो छ फ्रम तपाईँको थानडाँडादेखि तपाईँको जुन चाहिँ के अरे यो के भन्छ डम्बर चोक र थानडाँडा जुन बाटो जुन चाहिँ तपाईँको त्यो बाटो छ त्यहाँ मेन रोड भनौँ त्यसलाई, त्यहाँ चाहिँ तपाईँको पुरै तपाईँको फुड फेस्टिभल स्टलहरू राख्नेछ।
मेन रोड।
त्यही कारणले गर्दा बेलुका हामीले 6 बजीदेखि रातिको 9 बजीसम्म चाहिँ त्यो बाटोमा चाहिँ गाडी चल्दैन। सो त्यो बाटो बन्द भयो, गाडी कुन बाटो चल्ने भन्दाखेरि चाहिँ हाम्रो तल वाङदेन रोड, वाङदेन रोडमा तपाईँको टु साइड हामीले चलाउने छौँ यो 3 घन्टा चाहिँ, so that to facilitate general public कि तपाईँको त्यो जुन चाहिँ मेन रोडमा चाहिँ उनीहरू इन्जोय गर्न सकोस् फुड फेस्टिभललाई। आज 12, 13, 14 यति नै तपाईँको आज हाम्रो तर्फबाट ट्राफिक पुलिस कालिम्पोङदेखि धन्यवाद। एम्बुलेन्स त्यस्तो भयो भने तपाईँ आउनुहोस्, हामी त्यहाँ त्यसको बन्दोबस्त हामीले प्रबन्ध मिलाएको छौँ। दरकार पऱ्यो भने हामीले जो रोप छ रोप लगाएर हामीले त्यो गाडीलाई हामीहरू ग्रिन प्यासेज एउटा गरेर त्यो गाडीलाई निकालिदिन्छौँ। त्यो त केही छैन।